खोइ हाम्रो देश कुन संस्कारमा जाँदैछ? सरकार आफ्नो दैनिकी छाक टाँस्नको लागि साना साना बालबालिका जंगल गएर आफ्नो ज्यानको बाजी राखेर काफल टिपेर रोड अथवा सडकहरूमा घन्टौं लगाएर बिक्री गरेर त्यसबाट आम्दानी भएको पैसाले आफूलाई चाहिने घरमा चाहिने सामग्रीहरू लिएर जान्छन्। जस्तै उदाहरणको लागि तेल, चिनी र लुगाफाटा र अन्य सामग्रीहरू लिएर जान्छन्। आज त्यही गरेर उठाएको पैसा सरकारलाई कर उठाउनु पर्छ। अनि तिनीहरूका आमा बुवाहरू कहाँ छन् भनेर सोद्धाखेरि हाम्रा आमा बुवा त केही पैसा तिरेर विदेश जानुभएको छ भन्छन्। विदेश जानको लागि पनि कम्तीमा 50 देखि 3 लाख रुपियाँ नेपाल सरकार अथवा केही बिचौलियाहरूलाई तिरेर हाम्रा आमा बुवा विदेश गइरहेका छन् भन्छन्। ती साना बालबालिकाले काफल लिएर वन जङ्गलमा आफ्नो ज्यान नै धरपमा राखेर लिएको पैसाले, उठाएको पैसाले अनि हाम्रो गृहमन्त्री र केही बिचौलियाहरूलाई बुझाउनु पर्छ। केही पैसा तिरेर गएका केही व्यक्तिहरू विदेशी भूमिमा अल्पत्र परिरहेका छन्, कोही खाना नपाएर तडपिरहेका छन् भने कोही सक्दो नसक्दो पैसा कमाएर रेमिटेन्स विदेशीको तातो घामको विदेशी ठाउँ खाना खाई नखाई कमाएको त्यो रेमिटेन्सबाट पठाएको पैसा यही भ्रष्टाचारीहरूलाई दिनुपर्छ। अनि भन्नुहोस्, सुखी नेपाल समृद्ध नेपाल के यही हो र?